दर्शकवृन्द नमस्कार, म हुँ दिला शाह। फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक अनि सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ समस्या हटेपछि। एक दिनको कुरा हो, एक व्यक्ति आफूले 10 कक्षासम्म पढेको स्कुलको हेडमास्टरलाई भेटेर भन्छन्, सर हेर्नुहोस् न, मलाई साह्रै समस्या पर्यो। हेडमास्टरले सोध्छन्, भन त तिमीलाई के समस्या पर्यो? मेरो क्षमताले भ्याएसम्म तिमीलाई समाधान गर्ने, तिम्रो समस्याको समाधान गर्ने कोसिस गर्नेछु। हेडमास्टरको यस्तो वचन सुनेपछि त्यो व्यक्तिले गुनासो फुकाउँदै भन्छ, हेर्नुहोस् न गुरु, म अगाडि बढ्न चाहन्छु, केही राम्रो गर्न चाहन्छु, तर केही काम गर्न आँट्यो कि बीचमा केही न केही समस्या आइहाल्छ। बल्ल तल्ल त्यो समस्याको हल गर्यो, फेरि अर्को समस्या आइहाल्छ। अगाडि बढ्ने बाटोमा कुनै समस्या आउन नदिने कुनै उपाय छैन? त्यो व्यक्तिको कुरा गम्भीर भएर सुनेपछि हेडमास्टरले भन्छन्, केही काम गर्न अगाडि बढेको बेला कुनै समस्या आउन नदिने एउटा उपाय छ। त्यो उपाय म तिमीलाई केही बेरमा बताउने छु, तर एकछिन तिमी मेरो पछि पछि आऊ त। हेडमास्टरको कुराले केही आशावादी हुँदै त्यो व्यक्ति उनको पछि पछि लाग्छ। जब उनीहरू एउटा नदीको किनारमा पुग्छन् तब हेडमास्टरले भन्छन्, जीवनमा समस्या नै आउन नदिन के गर्नुपर्छ भन्ने कुरा म यो नदी पार गराएपछि मात्र बताउँछु ल। योपालि पनि उक्त व्यक्तिले हुन्छ भन्दै टाउको हल्लाउँछ, तर नदी पार गएपछि मात्र उपाय बताउँछु भनेका हेडमास्टरले त नदी नै नतर्दै बा उनी त यत्तिकै नदीको तीरमा खडा भएर उभिएको देखि त्यो व्यक्तिले सोध्छ, गुरु हामी पारी जाने होइन, तपाईँ त तीरमा नै उभिनु भएको छ, किन हो? यति कुरा सुनेपछि हेडमास्टरले भन्छन्, यत्तिकै म तीरमा उभिएको छु र म त कतिखेर नदीको पानी सुक्ला अनि बल्ल म पारी जाउँला भनेर पो कुरेर बसेको त। हेडमास्टरको यस्तो मूर्खतापूर्ण कुरा सुनेपछि त्यो व्यक्तिले भन्छ, गुरुले पनि कस्तो मजाकको कुरा गर्नुभएको, नदी पारी जान त नदी तर्नु पर्ला नि त, नदी कहिले सुक्ला भनेर कुरेर बस्ने हो त, नदी त बगि नै रहन्छ, यी नदी कहिले पनि सुक्दैन। नदी तर्नु छ भने त पानी बग्दा बग्दै त्यसलाई जितेर साहसका साथ पारी जानुपर्छ। अनि त हेडमास्टर मुस्कुराउँदै भन्छन्, हो बाबु हो, तिमीले आफ्नो उत्तर आफै पाइहाल्यौ। किनकि आफ्नो लक्ष्यमा अगाडि बढ्दै गर्दा त्यो बाटोमा आइपर्ने समस्या र चुनौतीसँग जुझ्दै अघि बढ्ने हो हामी। यदि नदी सबै समस्या हटेपछि अथवा नदीको पानी सुकेपछि म पारी जान्छु भनेर हामी सोच्दै बस्यौँ भने जहाँको तहीँ रहनेछौँ। यदि सबै समस्या हटेपछि मात्र म अगाडि बढ्छु भन्दै यदि हामी बसिरहेका छौँ भने हामी जहाँ छौँ त्यहीँ नै रहनेछौँ। हेडमास्टरको कुराले उसको दिमागमा साँच्चीकै चेतनाको दियो बालिदिन्छ। साथीहरू, यो कथामा भने जस्तै जीवनमा एउटा न एउटा समस्या त आइ नै हाल्छ जीवनमा। उपयुक्त यो हो कि हामी समस्यासँग जुझ्दै अगाडि बढ्नुपर्छ, न कि कुनै आइडियाले टाइमको प्रतीक्षा गर्दै बस्नुको फाइदा छ। हामी त्यसरी बस्यौँ भने भनिहाले मैले जहाँको तहीँ नै रहनेछौँ। त्यसैले भनिन्छ, पानी रोकिएपछि हिँडौँला नभन, जो यात्रा गर्नेवाला हुन्छ ऊ त छाता लिएरै पनि घरबाट निस्किन्छ। एउटा भनाइ छ नि, पर्खी बस्नेहरूले त्यति मात्रै पाउँछन् जति दौडिनेहरूले छोडिएर गएका हुन्छन्। यहाँनिर चङ्गा उदाहरण लिउँ। चङ्गाले तब मात्र आकाशको उचाइ लिन सक्छ जब त्यसमा एकातिर हावाको बहाव र अर्कोतिर धागोको खिचावटको सन्तुलन कायम हुन्छ। हावाको एकोहोरो वेगले मात्र कदापि चङ्गा आकाशमा उड्न सक्दैन। चङ्गा उड्नका लागि धागोले विपरीत दिशातिर केही न केही बल गरेर तानिरहेको हुन्छ भने हावाले अर्कोतर्फ उसलाई माथि माथि उक्लिने साहस पनि दिइरहेको हुन्छ। यदि हामीले जीवनमा त्यो धागो र हावालाई समस्या ठानेर बस्यौँ भने हामी कहिल्यै पनि चङ्गालाई माथि माथि आकाशमा उडेको देख्न पाउने छैनौँ। हामीले काम गर्दा आइपर्ने समस्याहरू भनेका पनि धागो जस्तै हुन्। तिनीहरूले नै हामीलाई अनुभवी र परिपक्व बनाउँदै लैजान्छन्। यसर्थ समस्या आउँछ भनेर नडराऊ, बरु सधैँ समस्यासँग भिड्नका लागि आफूलाई मजबुत बनाउनतिर लाग र त्यसैमा ध्यान देऊ। जीवनमा एउटा न एउटा समस्या जसको पनि हुन्छ। जीवनमा एउटा पनि समस्या नभएको मान्छे एकजना रहेछ, तर ऊ चिहान घाटमा जल्दै थियो। अर्थात् हामी बाँचुन्जेल कुनै न कुनै समस्या हाम्रा अगाडि हुन्छ, हुन्छ नै। यदि हुँदैन भने पनि दिमागले नयाँ समस्या खोजेरै भए पनि हाम्रो अगाडि राखिदिइहाल्छ, किनकि हाम्रो दिमागको नेचर नै समस्या खोज्नु हुन्छ। भनेपछि त्यो समस्यालाई समस्या नमानेर अवसरका रूपमा लिँदै हामी अगाडि बढ्न सक्यौँ भने मात्रै जीवनमा प्रगति गर्न सक्छौँ। दर्शकवृन्द, यो कथा हजुरहरूलाई कस्तो लाग्यो? फेरि पनि यस्तै प्रेरणादायी कथा लिएर उपस्थित हुनेछु। तबसम्म मेरो च्यानलमा रहेका अन्य भिडियोहरूलाई सुन्दै लाइक, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। यस्तै हजुरहरूको मायाले फेरि पनि प्रेरणादायी कथाहरू लिएर आउने मलाई हौसला मिल्नेछ भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।